आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्द, यस रिपोर्टमा हामी लभ स्टेसन हेरेपछि दर्शक र कलाकारहरूको कस्तो प्रतिक्रिया आयो र आखिर किन भावुक हुँदै प्रदीप खड्काले मिडियामा आफ्नो दुःखेसो पोखे त, र साथमा प्रेम गीतको हेरोइन को हुने भइन् त, यस विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, चैत 22 गतेबाट रिलिज भइरहेको film love edition Miss Nepal first runner up 2017 Niti Shah र नायिका स्वस्तिमा खड्काले हेरेका छन्। उनीहरूसँगै नायिका दुवै रिचा शर्मा, केके अधिकारी लगायतले पनि सोमबार सिभिल मलमा लभ एडिसन हेरेका हुन्। फिल्म हेरिसकेपछि मिडियामा प्रतिक्रिया दिने क्रममा सबैले फिल्म राम्रो भएको प्रतिक्रिया दिएका छन्। केके र रिचाले फिल्म इन्टरटेनमेन्ट रहेकाले सबै दर्शकहरूलाई हेर्न पनि आग्रह गरे। दर्शकहरू, यस्तै फिल्म हेरेर नीति शाहले प्रदीपलाई बधाई दिँदै फिल्म राम्रो भएको बताइन्। डिस होमको विज्ञापनसँगै काम गरेका यी जोडी फिल्ममा आउन सक्ने अनुमान रहँदै आइरहेको छ। स्वस्तिमा खड्काले फिल्म निकै नै राम्रो भएको र धेरै ठाउँमा आफूलाई फिल्मले छोएको पनि बताइन्। हजुर दर्शकहरू, फिल्म रिलिजको क्रममा राम्रो प्रतिक्रिया पाइरहेका नायक प्रदीप खड्काले आफूले फिल्ममा धेरै मेहनत गरेको बताए। चारैतिरबाट प्रतिक्रिया राम्रो आइरहेको र तुलनात्मक रूपमा व्यापार पनि राम्रो भइरहेको उनले बताए। निर्देशकको कमी कमजोरीलाई निर्माता र कलाकारसँग जोडेर समाचार बनाउँदा दुखी हुनु परेको उनले बताए। हो दर्शकहरू, निर्माताले राम्रो लगानी गरेका छन्, हामी कलाकारले सकेको मेहनत गरेर काम गरेका छौँ, दर्शकले पनि रुचाइदिनु भएको छ। 70 वर्षका आमाहरूदेखि सी परीक्षा सकाएका भाइ बहिनीहरूको जमात हलमा धेरै सङ्ख्यामा देखिएको छ। तर मिडियामा लगातार निर्देशकको कमजोरीमा आफूहरू माथि पनि जाइलागेको प्रदीपले बताए। अब दर्शक स्वयंले फिल्म हेरेर आफूहरूलाई मूल्याङ्कन गर्न पनि प्रदीपले सबैले आह्वान गरेका छन्। हजुर दर्शकवृन्द, हामी तपाईहरूलाई प्रदीप खड्काको गुनासो र कलाकारहरूको प्रतिक्रियाको बारेमा तपाईहरूलाई जानकारी गरायौँ। अब हामी तपाईहरूलाई प्रेम गीत 3 को हिरोइनको बारेमा पनि चर्चा गर्दैछौँ। आउनुहोस् जानौँ। दर्शकहरू, सन्तोष सेनको निर्माण रहने फिल्म प्रेम गीत 3 मा नायक प्रदीप खड्का र मिस नेपाल इन्टरनेसनल नीति शाहको जोडी देखिने सम्भावना बढेर गएको छ। प्रदीप अभिनीत फिल्म लभ एडिसन हेर्न सिभिल मल पुगेकी शाहले फिल्म हेरे पश्चात पत्रकारहरूसँग कुरा गर्दै उक्त कुराको सम्भावना दर्शाएकी हुन्। हजुर दर्शकहरू, प्रेमगीत 3 तपाईँलाई अफर गरिएको भन्ने पत्रकारहरूको प्रश्नमा नीतिले आफूलाई अफर आएको र खेल्ने सम्भावना धेरै रहेको प्रतिक्रिया दिइन्। धेरै फिल्ममा तपाईँलाई अफर गए पनि खेल्नु भएको छैन, केले रोक्यो भन्ने प्रश्नको जवाब दिँदै उनले भने, रोकेको त के कुराले पनि होइन, राम्रो स्क्रिप्टको पर्खाइमा थिए उनले भनिन्। हो दर्शकहरू, यो भनिरहँदा उनले प्रेमगीत 3 खेल्ने प्रति सकारात्मक रहेको बुझ्न सकिन्छ। यदि नीतिले फिल्म साइन गरेको खण्डमा नायक प्रदीप खड्काको जोडीको रूपमा प्रेमगीत 3 मा देखिनेछिन्। प्रदीप र नीतिले यसअघि डिस होमको विज्ञापनमा सँगै काम पनि गरिसकेका छन्। हजुर दर्शकहरू, सोही फिल्मका लागि नायिका स्वस्तिमा खड्कालाई पनि अफर गरिएको विषयमा स्वस्तिमाले भने आफूलाई अहिलेसम्म फिल्मको अफर नआएको र आएको खण्डमा सोध्न सक्ने बताइन्। लभ एडिसन हेर्नका लागि नायिका स्वस्तिमा खड्का, केके अधिकारी, रिचा शर्मा, निर्देशक विशाल भण्डारी, मिस नेपाल इन्टरनेसनल नीति शाह लगायत पुगेका थिए र फिल्म हेरेका कलाकारहरूले फिल्म उत्कृष्ट भनेको प्रतिक्रिया दिए। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्मले दर्शकको उल्लेखनीय साथ पाइरहेको छ। उज्जवल घिमिरेको निर्देशनमा काफे फिल्मको ब्यानरमा निर्माण भएको फिल्मलाई गोविन्द साईले निर्माण गरेका हुन्। दर्शकहरू, तपाईँहरू यो फिल्म कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउनुहोला र साथै प्रेमगीत 3 मा के नीति शाह ठिक होला त कृपया कमेन्ट बक्समा बताउनुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला।